हामीले दमकको मात्र नभएर यस क्षेत्रको एउटा के अरे पूर्वाञ्चल क्षेत्रकै एउटा गहनाको रूपमा लिएर जानुपर्छ भन्नेमा म आशावादी छु। किनभने त्यो कुरामा पनि आज मेयर उपमेयरज्यूहरू र सम्पूर्ण कार्यपालिका यहीँ हुनुहुन्छ, फेरि फिर्ता गरेर आखिर किनभने दमकको कुरा हो होइन, जुन क्लबले ल्याएको थियो त्यही क्लबलाई फेरि ब्याक गरेर दिनुभयो भने फेरि र त्यसमा सम्पूर्ण यस क्षेत्रमा रहनुभएका खेलाडी तथा अग्रज र यहाँनिर रहनुभएका व्यापारी सम्पूर्णले फेरि त्यो गोल्ड कपलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा पनि मैले राखेको छु। धन्यवाद।
मैले चाहिँ विशेष गरी अब नगर प्रमुखज्यूलाई पनि र खेलकुद समिति अध्यक्षज्यूलाई पनि र विशेष मैले फुटबलको विषयमा जोड्न चाहेँ। अहिले यहाँ कुरा पनि उठ्यो, दमक गोल्ड कप चाहिँ खेल सञ्चालन गर्नका लागि भने चुलाचुली माथि अहिले प्रस्तावित मदन भण्डारी रङ्गशाला, जहाँ चाहिँ तपाईँको चाहिँ नेसनल गेम गर्न मिल्ने साइजको ग्राउन्ड बनाएको थियो। अहिले मैले अब भर्खरै चाहिँ पछाडि अब हाम्रो खेल यो फुटबल आयोजना हुँदा चाहिँ दमक 10 नम्बर आमबाडी लग्यो, त्यहाँ लानु हुँदैन भन्ने कुरा चाहिँ मेरो होइन। तर मैले त्यहाँको खेल मैदान र त्यहाँको खेलको जुन हिसाबले त्यो खेलाडीहरूले खेल्नुपर्ने साइज हो, त्यो साइज नपुगिकन तपाईँको चाहिँ भाले गेम जस्तो हुने गरी कि त बरु त्यहाँ 9जनालाई खेलाउँदा हुन्थ्यो, खेलै हो 11जनाको साटो। अब त्यो ग्राउन्डमा खेल खेलाइरहेछ अनि खेलाडी उत्पादन गर्ने अथवा खेललाई राम्रो बनाउने भनिन्छ। माथि अलरेडी चलिरहेको ग्राउन्ड थियो, त्यो ग्राउन्डमा नलगेर त्यहाँ लानुपर्ने कारण, लगेको कारण के हो अलिकति मैले यो बुझिनँ। मैले यसमा चाहिँ थोरै कुरा त्यो जिज्ञासा एउटा। अर्को कुरा यो पुरस्कारको राशि जुन हामीले चाहिँ यहाँ जुन छ त्यो राशिबाट पछि पट्टा हुने गरी हो कि नहुने गरी हो, यो पनि प्रश्न। किनभने खेलाडीहरूले सोध्छन्, विगतमा पनि तपाईँको यो खेल चाहिँ खेलाइन्छ अनि पुरस्कार दिइन्छ, फेरि त्यो पुरस्कारबाट पनि अब हामीले काट्नुपर्ने ट्याक्स चाहिँ अलरेडी यो विषयमा नि के हो त्यो थोरै जानकारी पाऊँ। अनि अर्को यो कराटे आइटिएफ डब्लुटिएफको छ। यो कराटे आइटिएफ डब्लुटिएफमा चाहिँ किनभने खाजा नास्ताको कुरा आउँछ कतिपय कुरा, यो खाजा नास्ता यहाँ पनि व्यवस्थापन हुन्छ कि हुँदैन? अब त्यो हामीले त वार्डले अब हाम्रा खेलाडी आउँदा हामीले यहाँसम्म ल्याउनु पर्दा यातायातको विषय त भइहाल्यो, त्यो कुरा पनि अलिकति प्रष्ट हुन पाए हुन्थ्यो। र यदि फुटबल ग्राउन्ड तलै पुग्छ भने मलाई धेरैतिरबाट यो नगरभरिकै धेरैबाट प्रस्ताव पनि आएको छ, म त्यसलाई चाहिँ बरु क्रिकेटमा परिणत गर्न भोलि नगरपालिकासँग त्यहाँको सरोकारवालाहरूसँग बसेर बरु म त्यसलाई क्रिकेट, अस्ति म त क्रिकेट खेलाउने भन्दै हुन्थ्यो, म तासेर खेलाउनुहोस् दिन्छु, यो हाम्रो यहाँको सबै समुदायबाट वार्ड समितिले भन्ने निर्णय पनि गऱ्यौँ। किनभने दुःख गरेर, साह्रै दुःख गरेर बनाएको ग्राउन्ड, तर आफ्नै नगरको गेम चाहिँ हामीलाई थाहा छैन, अर्को ठाउँ खेलाइरहेको छ। यो कुरा चाहिँ अलिकति प्रष्ट हौँ भन्ने लाग्यो।
हस्, धन्यवाद अध्यक्षज्यू। नवीन बरालजी, विशेष गरेर हाम्रो दमकलाई किनभने पहिला सुरुमा हामीले 1देखि 19सम्म सम्झिन्थ्यौँ, अहिले हामीले 1देखि 10सम्म लिनुपर्छ। र सधैँ हामीले योभन्दा अगाडि अगाडि इँटा भट्टालाई मात्र हामीले केन्द्रबिन्दु बनाएर खेलाएका इतिहास पनि छ होइन। त्यस पछाडि त्यहाँको ग्राउन्ड मासिएपछि फेरि हामीले उराउँ टोलमा पनि लगेर खेलायौँ। त्यस पछाडि हामीले फेरि माथि हाम्रो जुन मदन भण्डारी प्रस्तावित मदन भण्डारीमा पनि लगेर खेलायौँ। र यसचोटि हामीले कम्तीमा त्यो भेग पनि दमक हो है भन्नको लागि पनि हामीले लगेको छ। किनभने त्यो क्षेत्र कतिलाई थाहा पनि छैन कि आमबाडी हाम्रो दमकको क्षेत्र पर्छ है भनेर थाहा पनि छैन। तपाईँ हामीलाई नै थाहा छैन भने त्यहाँका धेरै भाइबहिनीहरू र धेरै दर्शकहरूलाई पनि थाहा हुन्छ भन्नको लागि पनि दमकभरि घुमाउँ न कम्तीमा होइन खेल महोत्सव। किनभने हामीले अघिल्लो साल गऱ्यौँ, सबै खेलहरू एकै ठाउँ गऱ्यौँ र तपाईँले हताश नहुनुहोस् कि, किनभने त्यो ग्राउन्ड भनेको सधैँको लागि र दमकको भविष्य बोकेको ग्राउन्ड हो। त्यसलाई हताश भएर क्रिकेटतिर परिणत नगर्नु, किनभने क्रिकेटको लागि वल्लोपट्टिको ग्राउन्ड हामीलाई जुन 2 नम्बरको छ अहिले पनि हामीले खेलाइरहेको त्यो ग्राउन्ड हामीलाई फिट छ र हामीलाई त्यो फुटबलै हो। तर यसचोटि हामीले किनभने गऱ्यौँ, फेरि आगामी वर्ष फेरि हामीले गर्ने अरू कार्यक्रमहरू ठुलो गेमहरू त हामीले त्यही हो नि त होइन। र म अध्यक्षज्यूलाई म यो कुराको विश्वस्त गराउँदै आगामी दिनमा फेरि हुन्छ यो कुरालाई गरौँ र हामीले।